लकडाउनका कारण काठमाडौँमा रोकिएकाहरूलाई आआफ्नो गाउँ फर्किन दिने सरकारको निर्णय। लकडाउनका कारण काठमाडौँमा रोकिएकाहरूलाई भोलि र पर्सि उपत्यका बाहिर जान दिइने भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बसेको बैठकले 2 दिन उपत्यका बाहिर जान दिने निर्णय गरेको हो। 11 चैतबाट लागू भएको लकडाउन लम्बिएपछि मानिसहरू हिँडेरै काठमाडौँबाट बाहिर जान थालेका छन्। अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुर, विद्यार्थीहरू पनि गाउँ फर्किन चाहेका छन्, तर लकडाउनका कारण रोकिएका छन्। भोलिका दिनमा दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिमा समस्या नआओस् भनेर पनि गाउँ फर्कन चाहनेहरूलाई उपत्यका छाड्ने बाटो खुला गर्ने निर्णय गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङका अनुसार लामो दूरीको रुटमा सुरक्षाकर्मीले स्कटिङ गरेर लैजानेछ भने छोटो दूरीको हकमा कसरी लैजाने भन्ने गृह मन्त्रालयले योजना बनाउँदैछ। छोटो दूरीको हकमा कसरी जान दिने भन्ने तय भइसकेको छैन। यसबारे गृह मन्त्रालयले गृह कार्य गरिरहेको एक अधिकारीले बताए। तर उपत्यका बाहिरबाट काठमाडौँ आउन दिइने छैन।